फटालाई अब तपाईँले माननीय भनौँ, मैले रासोपासँग जनताले गरेको आश त्यति हो, यी डाकाहरूलाई गाली गरिदियो। राष्ट्रिय भाउजूको, नेपाली काङ्ग्रेस राष्ट्रिय पार्टी होइन, राष्ट्रिय भाउजूको प्याउ पार्टी। अस्तिको यो 11 दिन छ नि, 11वटा बैठक बाँकी रह्यो नि, 1 करोड 21 लाख रुपियाँ पैसा हुन्छ, त्यो नानीबाउ दाहाललाई तिराउनु पर्छ। चितवनको जग्गा राखेर सार्वजनिक बक्यौता सर बनाएर त्यसलाई तिराउनु पर्छ त्यो पैसा,
यो बीचको संसद अवरुद्ध भएको।
अवरुद्ध भएको पैसा त्यसको तलब कटाएर राख्ने हो कि दाजुभाइकै? रविमाथि अन्याय किन गर्ने? यिनीहरूले अन्याय गरे भन्दैमा रासोपाले अन्याय गर्नुपर्छ भन्ने छ रविलाई?
ए पार्टी सभापतिबाट बाहिर रवि निस्किनु भनेको अन्याय हो।
पर्दैन। रविलाई किन निकाल्नु रासोपाले?
मान्छेको गनाएका सांसदले अरूसँग नैतिकताको प्रश्न राख्ने।
त्यो सर्पिनीले भने होला,
नगिना यादव,
सर्पिनी भन्ने गरेको छु मैले। नागको नगिनी हुन्छ, नागिनलाई सर्प भन्छौँ हामी, सर्पिनी भन्छौँ।
काङ्ग्रेसले उठाएको प्रश्न चाहिँ जायज होइन, रासपाले चाहिँ जवाफ दिनु पर्दैन यसको, यसमा नैतिक जिम्मेवारी लिनु पर्दैन।
गलत, पुरै गलत, पुरै लिनु पर्दैन। यिनले उठाएकोमा पर्दैन, जनताले उठाएकोमा लिनुपर्छ रासोपाले, यिनले उठाएकोमा लिनु पर्दैन।
ए भनेपछि काङ्ग्रेस एमालेका नेताहरूले उठाएको प्रश्नमा
काङ्ग्रेस एमाले जेसुकै उठाए पनि लिनु पर्दैन, किनभने जिम्मेवार र यो राजनैतिक व्यथितिका उजागर व्यक्तिहरू उनीहरू आफै हुन्। यिनले उही मेरो दाजु भन्थ्यो कि, मेरो एउटा दाजु भन्थ्यो, अर्को दाजु दारू नखाइकन गफ गर्दैन थियो, दाजु नचाहिँदो कुरा गर्दैन थियो, दारू खाने दाजु कुरो त सही सही गर्छ तर जाँड खाएर गर्छ, के गर्नु भन्थ्यो अर्का जाँड नखाने दाजु क्या,
पत्याउँ कि नपत्याउँ भनेर।
जाँड खाएर गरोस् कि भाङ खाएर गरोस्, सही भने त सही हो नि त भने जस्तै यिनले भनेका कुराहरू चाहिँ, उठाएका सवालहरू चाहिँ गलत हुन्। किनभने नानीबाउ दाहाल भन्ने एउटा पशुले के भन्यो भने हिजो, पशु भन्छु म त्यसलाई,
त्यस्तो नभन्नु है, तपाईँले साइबर क्राइमले हान्ला नि फेरि।
मैले शब्द प्रयोग गर्दैछु नि त, पशु किन भने हिजो आम जनतालाई के भनेर लगाइयो, हामी पशु होइनौँ नि त, हामी पशु होइनौँ नि त। देश र जनताका निम्ति हामीले सम्झौता गर्यौँ। हिजो ज्यान गए पनि राजीनामा नदिकन हामी बाहिर हट्दैनौँ। यो शब्द कसका लागि बोले? विपक्षी दलले सरकारले गरे व्यथितिका निम्ति उठाएको आवाज हो कि होइन?
आजै माओवादीले भनिसक्यो, माओवादीले त संसदीय अभ्यास गरिसक्यो, तपाईँहरू पनि माओवादीबाट सिक्नुहोस् अरे।
हो कि होइन? अब के रे, त्यही भएर हामीलाई पशु बनाएको हुनाले यिनलाई पशु भने मैले।
वर्षमान पुण्य
जनता पशु हो? आज छानबिन गरिनुपर्छ कि पर्दैन? तपाईँलाई थाहा छ, तपाईँले बनाइदिए होइन टिकटक, तपाईँले टिकट बनाइदिए होइन, टिकटक बनाइदिए होइन, 1500 जनाले पैसा लेखे होइन, 2000 पुगिसक्यो होइन, 2000 मान्छेले मैले दिएको पैसा यति, प्लिज हात जोडेर मैले भनेकोमा अहिले मेरो भिडियो सुन्ने मान्छेले तल रकम लेखिदिएको छ नि, 2 अरबभन्दा बढी पैसाको त्यहाँ मैले तिर्या पैसा भन्ने मान्छेहरू निस्के होइन, आइडी सहित हो नि त, आइडी सहित निक्ले हुनु होइन।
दुई बुँदाको त गरे 2000 पुगिसक्यो।
मेरो त्यो टिकटकमा कमेन्ट गर्ने मान्छेले परिचय पनि दिएको छ, नदिनेको आइडीबाट आएको छ हो पैसा विदेश जाँदाखेरि। यो म पत्याउने कि नपत्याउने, पत्याउने कि नपत्याउने? एक। दोस्रो, मैले उनलाई पशुको संज्ञा किन दिएँ भने हामीलाई पशु बनाए, हामी पशु हुनबाट जोगिन निम्ति यिनलाई पशु बनाउनु पर्ने छ। यी नरपशु भनिन्छ यिनीहरूलाई। त्यो नरपशुले के भन्नु, देश र जनताको निम्ति भन्नु भन्यो, देश र जनताको निम्ति त्यो व्यथितिको अन्त्य कि यो न्यून भिजिबिलिटीको कन्टिन्युटी। गृह मन्त्रालयमा यो व्यक्तिले यसको नेतृत्व सही छ र प्रहरी प्रशासनहरूको मनोबल अगाडि बढाउन सकेका छ, यतिको मान्छेलाई टिकाउनु पर्छ, यो जोगाउनु पर्छ है भन्ने खाले मान्छे हो त्यो रमेश लेखक भन्ने फटा हो। हिजो न्यून भिजिबिलिटी आपत परेको दिन आन्दोलनमा खुलेआम गलत हो, एमनेस्टीले गलत रिपोर्ट दियो के सरकारको कमजोरी भनिसक्यो। तपाईँ हाम्रो आँखाले देख्यो 7 जना मान्छे गाली गरे पुग्ने ठाउँमा गोली चलाएको, राष्ट्रिय गान गाउँदा गाउँदै अश्रु ग्यास प्रहार गरेको हो। र अहिले त्यो देशको राज्यको दोहन भयो भन्ने व्यक्तिलाई राजद्रोहको मुद्दा लगाउने, राज्यको सम्पत्ति चोरले लिएर गएर, चोरले लिएर गएर फलाना थुनो राखो है भन्दाखेरि मलाई लिएर गएर थुनो भनेको होइन हो, थुन्या।
दुर्गा प्रसाईले उठाएको कुरा कार्यक्रम सञ्चालन गर्दा राष्ट्रिय गान गाएर कार्यक्रम सञ्चालन गर्छ, देशद्रोहीले गर्ने काम त्यो हो। राष्ट्रिय गानमा अश्रु ग्यास पड्काउँछ गृहमन्त्री भएर, त्यो फटालाई अब तपाईँले माननीय भनौँ मैले,
त्यस्तो डिपफेक कुरा गर्ने तपाईँ, त्यो प्रहरीले रिपोर्टले भनिसक्यो।
होइन। अनि अर्को देखो एमनेस्टीको रिपोर्ट पनि त आयो नि, सरकारको कमजोरी छ भनेर। हाम्रा आँखाले देखेको कुरो एमनेस्टीको रिपोर्ट दुईटा आयो, यिनीहरूको त भनाइ मात्रै एउटा। यिनीहरूले त प्रहरीलाई, रवि लामिछाने पनि यो यसको काहीँ कतै यसले सहकारीबाट ठगेकै छैन, कुनै पनि प्रमाण छैन भनेर नानीबाउ दाहाल, गिरिबन्धु ओली र बसन्त कुँवर तिनजनाले आएर संसदभित्र सदनभित्र आएर भनेर तपाईँ हामीले लाइभ हेरे होइन। अहिले लिएर गएर किन लिएर गएर थुन्या त? करोडौँ रुपियाँ पनि पैसा पनि लाने, धरौटी पनि लाने, मान्छे पनि लाने, धरौटी लाने, मान्छे पनि लाने हो। यसरी राख्या हुनाले रवि लामिछानेले पार्टी सभापति र संसदीय दलको नेताबाट राजीनामा नै दिनु पर्दैन, छोड्नु पनि पर्दैन। मैले भनेको छु राजेन्द्र ओलीले यिनीहरू विरुद्धको वैधानिक सामन्तवादको अन्त्यमा जान्छ भनेदेखि सदन हाजिर नहुने, ठाउँ खाली नगर्ने। ठाउँ खाली गर भनेदेखि यिनीहरू मिलेर सिट खाली गरिहाल्छन्। किन सिट खाली गर्ने? सांसदको रूपमा बाहिर बोल्ने, 11औं बैठकमा गएर हाजिर गर्ने, तलब लिने, भत्ता छोडिदिने। यति गर्ने भनेदेखि त यी वैधानिक सामन्तवादीहरूको अन्त्य गर्नलाई कति सजिलो छ नि। त्यो नगरन्जेलसम्म राजेन्द्र ओलीलाई म ओलीकै लगौटिया भन्ने हो।
तर आज मात्रै ज्ञानेन्द्र शाहीले त भनिसके, यो प्रतिपक्षले विरोध गरिराख्दा यो सदन चलाइराख्ने सभामुखको के दादागिरी हो?
एक अब अर्को छ,
यसरी चलाउने हो
त्यो दादागिरी होइन भने त्यो फटा त ओलीले जे भन्यो त्यही मान्ने। त्यो देश बेच्ने बेला दुई चार पैसा हातमा परे पछाडि गलत ठाउँमा मुद्दा हाल्ने मान्छे कत्रो न उम्ताको व्यक्ति हो। ओलीले आफूले चलाउन निम्ति प्रयोग गरे एउटा त्यो के झोलेको झोलो होइन, त्यो झोलेको झोलो होइन भने त्यो
होइन, त्यत्रो सदनले छानेको होइन,
सदनले छान्नु नि, झोलेले न्युज आफै सांसद त एउटै पनि जनताले छाने होइन, त्यही राजसभाका सांसदहरू मात्रै हो जनताले छाने, समानुपातिक पार्टीले छाने हो। अनि अरू सांसद भनेको काङ्ग्रेसले टिकट दिए पछाडि जनताबाट अनुमोदन गरे, जनताले भोट हालेर जित्या कि यिनले टिकट दिए पछाडि काङ्ग्रेसले काङ्ग्रेसलाई आफ्नो पार्टीमा भोट हाल्दाखेरि यी परे। हामीलाई सिकाउनु पर्छ। एमालेबाट गोकुल बास्कोटाले मेरो जिल्ला जितो, गोकुल बास्कोटाले जित्या कि एमाले गोकुल बास्कोटालाई टिकट दिया? एमाले त सूर्यमा छाप लगाएको, त्यसमा गोकुल बास्कोटा परेको, गोकुल बास्कोटालाई पार्नलाई ओलीले टिकट खसालिदिएको। जनताबाट निर्वाचित भने त जनताहरू मध्येबाट एमाले नैहरू मध्येबाट 5जनाहरू कम्पिटिसन गरेर गोकुल बास्कोटा 1 नम्बरमा परेर मेरिट भएर अनि गोकुल बास्कोटालाई अनि ओलीले टिकट दिएर अनि जनताले अनुमोदन गरे भएदेखि प्योर खाँटी जनताको प्रतिनिधि हुन्थ्यो। पार्टीले टिकट दिने जस्तो त्यो छ नि अहिलेको शरणार्थी राणा होइन, राष्ट्रिय दुर्गन्धित व्यक्तित्व होइन, हिजोबाट त उद्घाटन पनि गरियो भ्रष्टाचारीलाई होइन, भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गरौँ भन्ने कार्यक्रमको हिजो उद्घाटन भयो।
हात पनि मिलाइएन।
उद्घाटन कार्यक्रम भने नानीले उद्घाटन गरिन् होइन, नानीबाट उद्घाटन गरियो। त्यो मान्छेलाई भोट देशभरिको भोट काङ्ग्रेसले भोट कहाँ हाले? नेपाली काङ्ग्रेसलाई समानुपातिक आफ्नो पार्टीलाई भोट हाले। सांसद को भएको?
समानुपातिकबाट भएको।
शरणार्थी राणा, भुटानी खाँडहरू, लोग्नेको होइन, पढे पण्डितले घुँडा धसी धसी, बनिन् पण्डितले घरमै बसी बसी। दुःख त बालिने खाँडको होला काङ्ग्रेसमा, दुःख त व्हाइट बडी देउबाको होला, शरणार्थी के भुटानी खाँडको होला। सांसद पद त टिनीपिटी झ्याइ कपलका खाएँ भने होइन होइन। नेपाली काङ्ग्रेसमा हैसियत कति बेच्ने यार, अहिले टिकट बेच्ने को प्याउमा सेरेकी बुढी। राष्ट्रिय भ्रष्टाचारीको सामाजिक बहिष्कार कार्यक्रमको हिजो समुद्घाटन कार्यक्रम आम जनताले देखे। दिलभूषणकी छोरीबाट सो कार्यक्रमको उद्घाटन गरियो, विचारपण गरियो। अब आम जनताले यिनलाई यसै गरी बहिष्कार गर्नुपर्छ।
फोन आउला है तपाईँलाई, धम्की आउला,
कसको आओस् भने कसको कसको महिला के को महिला?
जसका विरुद्धमा बोल्दै हुनुहुन्छ धम्की मात्रै होइन, तपाईँलाई
मैले समानुपातिकमा महिलाको विरुद्ध बोले? म समानुपातिकबाट 33% महिला भनेको छैन, 50% सभासद बनाउने, तर महिला महिलाहरूभित्र फाइट गरेर महिला आउनुपर्छ, दलित दलितभित्रबाट मेरिट भएर आउनुपर्छ। त्यसको कोटा खोजेर बस्या मान्छे यिनका घरमा हिजो बाली दिने नेगी भाग लिने गरी राख्या एउटा दमाईको छोरालाई नेगी भाग लिने दमाईको छोरालाई सभासद बनाउने यिनीहरू, अनि बेला बेला सभासदहरूको सांसद सङ्ख्याहरू बेच्ने, बेच्दाखेरि त्यसलाई चार पैसा लिएर गएर त्यही नेगी भाग दिए गरेर दिएर ती सांसद बेचे हामीले देखाएको छैन। पार्टीले पैसा लिने अनिखेर बेचे होइन, लेबी यिनीहरू लिने त्यो बेचे होइन। अनि एकजना दमाईको छोरो एकजना कामीको छोरोलाई सभासद बनाएर देशभरि जम्मा 10 जना सभासद दलित 10 जना गएर त्यसले तलब खाने र हामीले नपरेर केही गर्न जानेनौँ। सांसद हुँदाखेरि हाम्रो कृषि किर्खी के पर्दैन कि के भनेर भन्ने मान्छेलाई लिएर गएर तमाम दलित वर्ग अथवा उतल्लो जात भनेर यिनीहरूले तथाकथित भनेर छुटाइएका दलित भनेर छुटाइएको मान्छेको परिवारको उन्नति हुन्छ? उन्नति त्यो दिन हुन्छ जुन दिन त्यो समुदायका 101ले राज्य कोषबाट प्रयोग भएर ब्राह्मण सरको अहिलेका ठुला भन्ने सरको शिक्षा स्वास्थ्य जम्मै भएर चेतनशील बनाउने लगानी खोइ, लगानी खोइ। महिना 1000 रुपियाँ पैसा भत्ता दिने अनि हामीले दलितलाई भत्ता दिएछ भनेर दलित बस्तीमा गएर दलितको भोट बटुलेर ल्याउने। दलित आवासीय विद्यालय खोल, प्रत्येक जिल्लाबाट वर्षको 500 जना दरले एसईई र +2 गराउने भनेर निस्क। 37,500 एक वर्षमा निस्किन्छ। एक वर्षमा आवासीय विद्यालय नै खोलेर राखौँ, 10 वर्ष पछाडि नपढेको भन्ने दलितै हुँदैन एउटा। अनि दलितलाई म र अहिलेको हाम्रो के अरे त्यो परियार, जीवन परियार, नेपाली काङ्ग्रेसको जीवन परियार र म लड्न जाने भने एकै ठाउँ लड्न जाने भनेदेखि मेरो हैसियत बढी हुन्छ कि उसको? यतिखेर कसको बढी हुन्छ? यतिखेर हाम्रो सन्तोष परियार होइन सभासद रास्वपामा प्रमुख सचेतक।
प्रमुख सचेतक
ल ल भन्नुहोस्, अब मलाई भन्नुहोस्, अहिले सन्तोषको क्रेडिट बढी छ कि मेरो?
सन्तोष के?
म नेउपाने ऊ परियार हो। क्षमता अभिवृद्धि गरिदेऊ न, को ठुलो को सानो, आफ्नो क्षमताले ज्ञान र बुद्धिले हुन्छ नि त। हुँदैन। जन्म न जायते शूद्रम, कर्म न जायते ब्राह्मण। कर्मले ब्राह्मण बन्दछ। ब्रह्म भनेको ज्ञान गर्ने मान्छे ज्ञानी भए पछाडि ब्रह्मा होइन ज्ञान प्राप्त गर्छ, त्यस पछाडि ज्ञानी मान्छे ब्राह्मण हुन्छ। ब्रह्म ज्ञान प्राप्त पश्चात त्यसलाई ब्राह्मण भनिन्छ। अनि जाँड खाने बाहुन ब्रह्मज्ञानी, अनि देश र जनताको उत्थानमा निक्लेको सन्तोष परियार दलित म मान्दैन। जन्म न जायते शूद्रम, कर्म न जायते ब्राह्मण। म यति बुझ्छु, त्यसको निम्ति प्रयत्न भएको छ। यहाँ अहिले के गर्छ सांसदहरू बेचेर खाने बेला यिनीहरू हामीले दलितलाई बनायौँ भने दलितलाई लिएर गएर यिनीहरूका करोड करोडा बेची आएन सांसद, त्यो करोडा बेच्ने बेला ठेकेदार कुन चाहिँ हो उसले पैसा खाने, त्यो दलितलाई नेगी भाग दिने होइन, नेगी भाग होइन भने दसैँमा गर्दन र पुछार दिए जस्तो त्यही नेगी दिए होइन। अहिले चाहिँ बरु यिनले दलित बनाइरहेछन् के जनतालाई, यिनले चाहिँ जनतालाई दलित बनाइरहेछन्। त्यसकारण यिनीहरूले हामीलाई पशु बनाउन खोज्या हुनाले यिनलाई हामी नर पशुको संज्ञा दिन्छौँ। अझ तपाईँले समाउँछ फोन आउँछ भने होइन, यो देशको त्यो सदनभित्र मैले कुकुरसँग तुलना गरेँ, कोही बेलायती कुकुर, कोही चाइनाको तिब्बतमा भोट भन्ने ठाउँ छ भोटे कुकुर, कोही हैदराबादका भुसिया कुकुर, त्यस्ता कुकुरहरूको समूह छ कि जस्तो लाग्छ मलाई न्यार न्यार देख्दा।
तर गृहमन्त्रीले भनिसके अस्ति जवाफ दिँदै स्पष्टीकरण दिँदै भिजिट भिसाको म राजीनामा दिन्न, पार्टी कार्यालयमा मेरा विरुद्ध नक्कली पीडित खडा गरेर उजुरी गराउन खोज्दैछन्, म कारवाही गर्छु एक एकलाई।
आओस् न, आओ न भने त्यो
के उजुरी दिनै नपाइने हो?
कसले हो? त्यही भएर त भन्दैछु नि, न्यून भिजिबिलिटीले स्पष्टीकरणका निम्ति म चोखो छु भन्नलाई गुमा मुख गाडेर आँखा बाख्ना आयो भन्ने, खिरै खाएर हगेर भन्ने, यति हो त्यसको भनाइ। मलद्वारबाट निस्किएको मलमूत्रमा मुख गाडेर यसले त खिर खाएर पो मल त्याग गरेर छ, क्या बाहना आयो भन्दै हिँड्छ भने हिँडोस्।
तर नक्कली पीडित खडा गरेर उजुरी गर्न पाइँदैन।
कसरी नक्कली?
यो बाहिर गएर नक्कली पीडित भन्नु।
तपाईँ नक्कली ल भन्नुहोस्, नक्कली पीडित ल भन्नुहोस्, मलाई मात्र जवाफ दिनुहोस्, म अरूलाई जान्दिनँ। मलाई अहिले त्यो 2000 मान्छे जसले मैले तिरेको पैसा यति भनेको छ नि, कुन चाहिँलाई चिन्छु म? कुन चाहिँलाई चिन्छु? मेरो त आग्रह मात्र त थियो नि, प्लिज तपाईँहरूले भिजिट भिसामा गएर कति पैसाले एयरपोर्ट छोड्नुभयो भनेर मलाई भनिदिनुहोस् है भनेर भन्दाखेरि तपाईँले हालिदिया टिकटक हेरेर त्यो सबैको हातमा पुगेको छ। मैले कतिजनालाई चिन्छु? मैले नक्कली खोज्या मैले, त्यही भएर यो शब्द प्रयोग गरे हो क्या मैले। स्पष्ट रूपमा थाहा छ अर्कालाई नराम्रो भन्दैमा आफू राम्रो हुँदैन, तर यी सबै नराम्रो भएको हुनाले मैले यो शब्द प्रयोग गर्नु परेको छ। नराम्रो किन देखिहाल्नुभयो, कोही ज्यान मार्ने, ए कीर्ति मात्रै हेर्नु न, राखेका कीर्ति एउटा शब्द मैले खोजेर लिएर आएको होइन हो पङ्कजजी, एउटा शब्द यिनीहरूले लगाएको आरोप मैले कष्ट र दुःख गरेर एउटा पनि ल्याएको होइन। यसलाई चाहे गिरिबन्धु होस्, चाहे आठाने पौडेल होस्, चाहे ओम्नी होस्, चाहे ठोक्ने होस्, चाहे भेट्ने होस्, चाहे त्यो के अरे त्यो जापानिज अधिकारी होस्, त्यतिकै गाली गरे हो। जापान गएर जाहिर खान्छु भनेर खेत धितो राखेर 15 लाख रुपियाँ पैसा लिएर गएर जापानिज अधिकारीलाई बिदाएको मान्छे खेत पनि छैन, जागिर पनि छैन, पैसा पनि छैन, बस्नुपर्ने जेलमा। जनता छोराले घुस पनि खायो, हो, जापानको एयरपोर्टसम्म पनि पुग्यो, देशको बेइज्जत पनि गर्यो, खड्गेले प्रिमियम तिर्या हुनाले जोगाइदियो। यस्ता डाकालाई मुख नछोडेर अनि के म जन्मेको मेरोमा चाहिँ काम, क्रोध, लोभ, मोह, रिस जन्मदाखेरि लिएर आएको, त्यसको प्रयोग मैले कहाँनिर गर्ने त? यतिको ठाउँ भेट्दा नि नगरेपछि मैले रिस पोख्ने ठाउँ चाहिँदैन। यसले गरे हो होइन, राष्ट्रको बेइज्जत। एयरपोर्टमा गएर नक्कली प्रोग्राम बनाएर गएर घुस खाएर मान्छे बेच्न हिँडेको मानव तस्करलाई डिपोर्ट गरेर त्यहीँबाट फर्काइदिनु मेरो राष्ट्रको बेइज्जत हो कि होइन? अनि सांसद जो घुस खाने ऊ सांसद सदना गएर तलब खाने, जो खाने पैसो नभएर ऋण बोकेर जग्गा बेचेर घुस दिएर जापान गएर कमाउँछु भनेर यिनीहरूले सिकाइदिए बाटो सिकेर गएर अर्काले भन्या भरा दलालले मिलाइदिए पछाडि पैसा मात्रै जग्गा राखेर झिकेर ल्याएको हो नि त जाहिर खानलाई। त्यो मान्छे अहिले जेलमा बस्नु पर्ने। अब यो शब्दको रिस मैले कहाँ गएर पोखौँ?
अब यहाँ आज संसदको अर्को प्रसङ्ग, रोस्टमबाटै प्रभु शाहले सभामुखसँगै सवाल जवाफ गरेका छन्। आज के भनेका छन् भने राज्यको चौथो पाँचौँ शक्ति चाहिँ यो सदनको विरोधमा छ, यो बैठकको विरोधमा छ। सभामुखले कुन नैतिकताले बैठक चलाइराख्नु भएको छ, प्रतिपक्षको आवाज सुन्ने त्यतापट्टि लाग्नु पर्दैन भन्ने प्रश्न गरे।
त्यो नैतिकहीन मान्छेलाई त्यो शब्द सोध्नै नहुने क्वेसन सोधेछन् प्रभु शाहले। त्यो त हिजो महाकाली बेच्दै नैतिकता सिद्धिया मान्छे हो त। मनमोहन जस्तो व्यक्तिको अल्टरनेट मताधिकार बनेर महाकाली बेचे होइन त्यसले। अनि ओलीको भरौटे भएको हुनाले, झोले भएको हुनाले पाएको पद होइन त्यो। एउटा कुरो, यो प्रश्न उठ्ने बित्तिकै सदना बसेर यिनीहरूले एउटाले अर्कालाई जथाभावी नबोलिदिएको भए, यसरी यिनीहरूले हल्ला नगरिदिएको भए, यो जापानिज अधिकारीलाई 3 दिनका दिन निकालिदिएको भए, आज यो भिजिट भिसा काण्डले महिनौसम्म देशमा यो गलत हो भनेर प्रचार प्रसार भइराख्दैन थियो नि त। यो एउटै केसमा हामी अल्झिनु पर्दैन थियो, पर्थ्यो।
तर यहाँ त अहिले सभामुखकै भूमिकामाथि प्रश्न।
सुन्नुहोस् है, गभर्नरको महिनौसम्म नियुक्ति नगर्दा, सुन्नुहोस्, गभर्नरको महिनौसम्म नियुक्ति नगरे हुनाले गभर्नर भन्ने पदमा बस्ने मान्छेको पनि लाजको पसारो छिर्दै कालो मोसो दलहरू छिराइदियो हो।
राष्ट्रको राज्य सञ्चालनको एउटा अङ्ग हो नि त, त्यो अङ्ग नै काम नकाजको बनाएर पठाइदिए होइन, नसो काटेर छिराइदिए होइन यिनीहरूले हो त्यो। अनि गिरिबन्धुका काण्डहरू, यी काण्डहरू जम्मै चल्दै लिएर जाँदाखेरि रवि लामिछानेलाई करोड करोड धरौटी, जम्मा 15 करोडे मान्छे, त्यो 9 करोडे, 9.5 करोडको मान्छे, 65को 15% होइन, 9 करोड रुपियाँ पैसाको मान्छेलाई, 9.25 करोडको मान्छेलाई 4 करोडभन्दा बढी धरौटी राखेर जेलमा हालेको छ। 22 करोडकी ऋषि पत्नीलाई 10 लाख रुपियाँ धरौटीमा घर पठाइदिएको छ। अनि गिरिबन्धुलाई माननीय भन्नुपर्ने हामीले, यो भोटे कुकुर कि बेलायती कुकुर, यो के हैदराबादको भुसिया मान्य भन्नुपर्ने कि यो भन्ने शब्द उपयुक्त हुन्छ? बेलामा कार्य सम्पादन गरिदिएर हल्ला नगरिदिएको मात्रै हो भनेदेखि जथाभावी बोल्दै लिएर जाँदाखेरि राज्य सञ्चालन गरेर बसेका छन्, उनीहरूले राज्य चलाएका छन्, मैले मेरो काम गरेर खाएको छु, मलाई मुख छोड्न लाज हुँदैन थियो? मैले काम पाइनँ, यिनले लुटेर खाए, छोड्यो मुख। अब मुख छोड्छ, लिएर गएर समातेर लगायो के गर्ने, भित्र राख्ने होइन, पेटभरि भात खान पाइहालिन्छ। हामीलाई यिनको जस्तो मिठो मसिनो चाहिँदैन होइन, जे छ त्यसैमा रमाउन सकिहालिन्छ, समय पछि पुगे पछाडि निक्लेर आइन्छ, यिनलाई भन्न छोडिन्न।
हस्, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।